राजकुमार थापा मगर दाई भेट्नको लागि। त्यति त मजा आउँदैन नि त, त्यही हो है त। राजकुमार दाईहरू भेटियो अनि चट्ट लाएर भिडियो चाहिँ गरिएन किनभने। हेलो नमस्ते guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि आजको भिडियो स्टार्टिङ भनेको कपनबाट हुँदैछ। किन कस्तो भनेदेखि चाहिँ तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला। आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ म जाँदैछु राजकुमार थापा मगर दाई भेट्नको लागि। किनभनेदेखि हुन त पहिला नि भेटिसकेको हो, अनि अहिले पनि अहिले चाहिँ यसो भेटिदिउँ न त भनेर चाहिँ यसो कपनतिर आएको छु। अनि रुमबाटै भिडियो स्टार्ट गर्न लागेको थिएँ, अलिकति लङ हुन्छ अनि भनेर चाहिँ यसो कपनतिरै आएर भिडियो स्टार्ट गर्दैछु। अनि के कस्तो हुन्छ एकचोटि दाईसँग भेटेर यसो बुझौँ न होइन। अनि त्यही नै हो, अब खासै कुरा गर्न नि आउँदैन मलाई त, भिडियो स्टार्ट नगरेको पनि धेरै भइसकेको थियो नि त। अनि धेरै पछि पछि भन्दा पनि अब हुन त 6-7 वटा भिडियो बनाइसकेँ मैले, त्यही पनि अब अलिकति कन्फ्युजन हुँदो रहेछ कि कस्तो कस्तो टाइप हुँदो रहेछ। अनि बनाउनलाई नि अलिकति गाह्रो टाइप क्या, कस्तो बोल्नलाई नि मान्छे भाँडामा अप्ठ्यारो हुने होइन। अनि त्यही नै हो। अनि त्यही छ नि, योभन्दा अगाडिको भिडियोमा चाहिँ साउन्ड हालेको थिएँ, अनि यस्तो कपिराइट लाग्दैन हैरान हुने यार। अनि साउन्डमा चाहिँ कपिराइट लागेरै टेन्सन दिन्छ है। अनि कपिराइट लागेर अनि मैले चेन्ज गरिदिएको थिएँ क्या, अनि फेरि साउन्ड चेन्ज गरेर अनि फेरि अपलोड गरेको थिएँ। अब त्यस्तो खास चाहिँ नि भएको छैन होइन। अहिले अपलोड गरेर भर्खरै मात्र आयो, अहिले बजिरहेको छ लगभग 12। अनि मैले चाहिँ अपलोड गरेको थिएँ 9 बजीतिर गरेको थिएँ। 9 बजे कपिराइट त्यो भिडियोमा कपिराइट लागिसकेपछि अनि फेरि त्यो कपिराइट लागेको भिडियो डिलिट गरेर अनि एडिट सिडिट गरेर हालेर अनि अहिले फेरि यहाँ दाइ भेट्नको लागि भनेर आएको छु। अनि के कस्तो हुन्छ यसो दाइसँगै गएर हुन्छ कि हुँदैन होइन, भेटिन्छ कि भेटिँदैन त्यो पनि थाहा छैन। एकचोटि पसल चाहिँ म भिजिट गर्छु है त। Let's go guys. अब यसो अरू दाईहरू पनि मेरो च्यानलमा आउँदैछ है फेरि। ल अब उतै दाईहरू भाडामै गएर भेट्नुपर्छ है त। Let's go. चट्ट लाएर दाई त भेटियो, तर दाई चाहिँ भिडियोमा आएन, किनकि दाई चाहिँ हल्का बिजनेसमा बिजी हुनुहुन्थ्यो। अनि बिजनेसमा बिजी हुनुभएको दाईलाई चाहिँ अनि किन डिस्टर्ब गर्नु भनेर मैले पनि डिस्टर्ब गरिनँ। दाईले चाहिँ भन्दै हुनुहुन्थ्यो कफी खाँदै गर नि त, नत्र एकैछिनमा कफी खाएर अनि मजाले बसेरै भिडियो बनाउला नि त भन्दै हुनुहुन्थ्यो। अनि तर मलाई चाहिँ अति नै ढिला भइसकेको थियो। अनि दाई म पछि भिडियो बनाउला नि त भनेर म चाहिँ निक्लेँ। आज चाहिँ चट्ट लाएर राजकुमार दाई भेट्न गएको थिएँ। अनि चट्ट लाएर सबै कुरा चाहिँ देखाउनु जरुरत हुँदैन भन्दा पनि अलिकति प्राइभेसी पनि हुन्छ नि त। अनि चट्ट लाएर राजकुमार दाईहरू भेटियो। अनि चट्ट लाएर भिडियो चाहिँ गरिएन, किनभनेदेखि अलिकति अरू मान्छेहरू पनि थियो। अनि प्लस राजकुमार दाई पनि भर्खर भर्खर उठेर आउनु भएको रहेछ, मैले बोलाएर मात्र त्यही पनि। अनि चट्ट लाएर भेट्न चाहिँ भेटियो। अनि भेटेर टक्क लाएर आज चाहिँ यता रेस्टुरेन्टतिर आइसकेको छौँ हामी। हामी भन्दा नि म अनि चट्ट लाएर एक्लै नै गएको थिएँ। अनि दाइलाई नि भिडियोमा निकाल्न लगाएको थिएँ, फेरि अलिकति सबै कुरा देखाइरहनु हुँदैन नि त। चट्ट लाएर अनि टक्क भेटियो। अनि त्यही नै हो। अनि भिडियो योभन्दा अगाडिको भिडियोहरू नि अलिकति यसो चेक गर्नु होला, के कस्तो लाग्यो यसो कमेन्ट समेन्ट टक्क लाएर गर्नु होला। अनि माइक चाहिँ योभन्दा पछिको भिडियोमा चाहिँ माइक आउनेवालामा छ केटा। अनि किनभनेदेखि अरू चाहिँ बिस्तारै अपडेट गरौँला। अनि माइक आउँदैछ, कुन माइक आउँदैछ यसो यसो गेस गर्नु होला होइन। अनि त्यही नै हो, भिडियो चाहिँ भोलितिर पोस्ट हुन्छ होला। अनि यो भिडियो आउनु चाहिँ अलिकति ढिला भयो, त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु, किनभनेदेखि अलिकति कामको हल्का बढी व्यस्तता भएको थियो। अनि प्लस योभन्दा पछिको भिडियोदेखि चाहिँ अझ राम्रो क्वालिटी ल्याउने अझ कोसिस गर्नेछु। अनि योभन्दा पछि एउटा क्वालिटी त थप्दैछ, किनभनेदेखि माइक आउँदैछ, साउन्डको क्वालिटी अझ बढ्नेवालामा छ भनेदेखि त बिस्तारै अझै अपडेट हुनेवालामा छ। भिडियो चाहिँ यसो हेर्न छुटाउनु भएन होइन, त्यही नै हो। अनि चट्ट लगाएर नेक्स्ट डे भेट्नुपर्ने हुन्छ केटा। अनि अरू त त्यही नै हो खासै। अब भिडियो के कस्तो भयो है, खासमा जुन चिज देखाउन गएको अब दाइसँग भिडियो बनाउँछु भन्ने सोचेर गएको थिएँ, तर दाइ चाहिँ अलिकति बिजी बिजी हुनुहुन्थ्यो रहेछ। अनि प्लस त्यहाँ अरू दाइहरू पनि हुनुहुन्थ्यो। अनि किनभनेदेखि अब सबै कुरा देखाइरहनु जरुरत पनि हुँदैन भनेदेखि अनि अलिकति प्राइभेसीहरू पनि हुन्छ नि त, त्यही भएको कारणले दाइसँग अब यस्तै भइरह्यो भनेदेखि पछिको भिडियोहरूमा ल्याउला दाइलाई चाहिँ। अनि त्यही नै हो। अनि आज चाहिँ किन आएको भनेदेखि त्यो भिडियोलाई मैले नहाल्न लागेको थिएँ, किनभने अब दाइको भिडियो पनि थिएन नि त, अनि त्यही भएर नहाल्न लागेको थिएँ। अब किनभनेदेखि माइक अपडेट हुनेवालामा छ नि त, त्यही भएर यो चाहिँ जानकारीको लागि। अनि नेक्स्ट भिडियोमा चाहिँ माइक अपडेट हुनेवालामा छ भनेदेखि अनबक्सिङ पनि माइकको त्यही दिन हुनेवालामा छ। अनि त्यही हो केटा है त। अनि नेक्स्ट डे भेट्नुपर्छ। अब यस्तै यस्तै रमाइलो अझ मजा आउनेवालामा छ, किनभनेदेखि यस्तै यस्तै अपडेटहरू अझ आउनेवालामा छ भ्लगमा। अनि त्यही नै हो, अझ माया गर्नु पऱ्यो च्यानलमा, किनभनेदेखि फर्स्ट भिडियोमा जस्तो माया चाहिँ अरू भिडियोहरूमा खासै देखिरहेको थिएन। झन् क्वालिटी बढाउँदै जाने अनि त्यो अलिकति माया कम भयो भनेदेखि त मजा आउँदैन नि त, त्यही हो है त। ल, च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क लगाएर सब्सक्राइब लाइक गर्नु होला। अनि त्यही नै हो है त। अझ 15 त हानिसकेको छ, अझ हान्नुपर्छ, सब्सक्राइबर अझ बढाउनुपर्छ है त। अब चाहिँ चट्ट लाएर बाई बाई, let's go.